नमस्कार, म गायक सङ्कलक सुमन आले मगर। मेरो जन्म चाहिँ इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा दाहाखानी गाउँमा मेरो बुबा आमाका 4 सन्तानमध्ये म जेठो छोराको रूपमा जन्म भयो र मेरो हालको बसाइ पनि यहीँ नै रहेको छ। सङ्गीतमा मेरो रुचिको कुरा गर्नुपर्दा मलाई सङ्गीतका सबै विधाहरू मनपर्छन्। मैले जानेका नजानेका हरेक सङ्गीतका हरेक विधाहरूले मलाई छुन्छ। म हरेक सङ्गीतका हरेक विधालाई सम्मान गर्छु र विधा पछि फरक फरक गायक कलाकार प्रतिभाहरूलाई म सम्मान गर्छु। मलाई सङ्गीतका सबै विधाहरू उत्तिकै मनपर्छ। गायन क्षेत्रमा भन्नुपर्दा मेरो विशेष गरी लोकसङ्गीतको क्षेत्रमा सानैदेखि रुचि थियो। मेरो गाउँ, मेरो परिवारको माहौल पनि साङ्गीतिक माहौल भएको हुनाले मलाई त्यसले डोर्यायो र पछि जब यो अध्ययनको क्रमसँगै एसएलसी पास गरिसकेपछि त्यतिखेरको फ्री टाइममा अब के गर्ने भन्ने खालको त्यो एउटा टिनेजर्सको एउटा सोच हुन्छ नि, त्यतिखेर चाहिँ म गायक बन्छु अथवा चाहिँ म यो लोकसङ्गीतको अनुसन्धान गर्छु भन्ने किसिमको मेरो मनमा रहर भयो। मैले सङ्गीतका अन्य कुनै प्रशिक्षण नलिए पनि मलाई यो लोकसङ्गीतको चाहिँ महत्त्वपूर्ण पक्षहरू, ऐतिहासिक, सांस्कृतिक र पहिचानका पक्षहरूले मलाई तान्यो। त्यसपछि म लोकगीत र सङ्गीततर्फ आकर्षित भएँ। त्यसपछि मेरो गायनको यात्रा सुरु भयो। विशेष गरी म आफै सङ्कलन गर्छु, आफै गाउँछु। मैले सङ्कलन गरेका गीतहरू म आफैलाई गाउने रहर भयो। त्यसपछि मेरो गायनको यात्रा बढ्यो, अगाडि बढ्यो। गीत सङ्गीतमा रुचि राख्ने जो कोहीलाई पनि मेरो आफ्नो गीत रेकर्ड गराउन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ एक किसिमको उत्साह एउटा हुन्छ। त्यही क्रममा मेरो साथी शुभराज गुरुङ र मैले 2061 सालमा एउटा लोकगीतको एल्बम निकाल्ने चाहिँ जमर्को गऱ्यौँ। त्यसपछि मैले डाँडैको लर्केबर बोलको एउटा गीत रेकर्ड गराएँ मेरो आफ्नो शब्द लय शब्दमा, शुभराज गुरुङ र मेरो प्रस्तुतिमा लक्ष्मी न्यौपाने। अनि त्यति बेलाका एकदमै हट्के लोकसङ्गीतका लोकगीतको दुनियाँमा एकदमै चर्चित गायिका आदरणीय लक्ष्मी न्यौपानेसँगको हाम्रो एउटा गीत थियो, पिरतीको जाल बुन्न सिपालु, म त भए डाँडैको लर्केबर तिमी हौ पिपलु। पिरतीको जाल बुन्न सिपालु सिपालु, म त भए डाँडैको लर्केबर तिमी हौ पिपलु। यस्तो किसिमको थियो। पहिलो गीत रेकर्ड गरिसकेपछि यो गीत सङ्गीतको क्षेत्र त्यत्तिकै लहै लहैमा हचुवाको भरमा लाग्ने क्षेत्र होइन रहेछ। यसको लागि चाहिँ केही औपचारिक ज्ञानहरू, प्राविधिक ज्ञानहरू लिएर चाहिँ लाग्नु पर्दो रहेछ र आफूले कुन विधाको गीत गाएको छ र त्यसलाई न्याय गर्न सक्छु कि सक्दैन भन्ने किसिमको कन्फिडेन्ट भएर मात्रै लाग्नु पर्दछ। सङ्गीतप्रतिको धारणाको बारेमा भन्नुपर्दा मेरो विचारमा सङ्गीत सहज, सरल र सबैले चाहिँ सजिलै टिप्न सक्ने, त्यस्तो मनको आवाज बन्न सक्ने किसिमको हुनुपर्छ मेरो विचारमा। सङ्गीतका नियमहरू छन्, सङ्गीतका सूत्रहरू छन्, ती जटिल सूत्रहरूका बावजुद पनि अब एउटा सामान्य मानिसले पनि गाउन, गुनगुनाउन सक्ने, सुनेर आनन्द लिन सक्ने त्यो किसिमको सङ्गीत हुनुपर्छ। अब मानिसलाई आफ्नो आफ्नो स्वभाव अनुसार, आफ्नो आफ्नो रुचि, उमेर अनुसार भिन्दै भिन्दै सङ्गीतहरू मनपर्छन्। त्यसमा पनि मलाई पनि अब विभिन्न किसिमका सङ्गीतहरू मनपर्छ। म आफू एउटा लोक सङ्गीतको एउटा अनुसन्धान गर्न चाहने मान्छे, लोक सङ्गीतमा सानो योगदान गर्न चाहने मान्छे, तर मलाई सङ्गीतका सबै विधाहरू मनपर्छन्।
अब सङ्गीत मेरो विचारमा सङ्गीत जीवनको एउटा लय हो। अब के भन्नु त्यसमा, भोगाइको एउटा लय हो होइन, आवाज हो। मान्छेको कुनै न कुनै भाव, कुनै न कुनै मानिसका कुनै न कुनै भोगाइका कुनै न कुनै पलहरू चाहिँ सङ्गीतमा जोडिएको हुन्छ, कुनै न कुनै विधामा। सङ्गीतको बारेमा मेरो परिवार सकारात्मक हुनुहुन्छ, तर मेरो आमाले पनि लोकगीत गाउनुहुन्थ्यो निकै। त्यो आफ्नो समुदायमा चाहिँ उहाँ परिचित नै हुनुहुन्थ्यो आफ्नो जमानामा। र उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने गीत सङ्गीतमा लाग्ने मान्छे सुखी हुँदैन, यो दुखीसीको रुचि हो भनेर भन्नुहुन्थ्यो। गाउँघरमा यो शब्द अझै पनि प्रचलित छ। जिन्दगीको आरोह अवरोहमा कहिलेकाहीँ मलाई त्यो शब्द एकदमै पेचिलो लाग्छ, मलाई एकदम त्यसले चाहिँ नि त्यो शब्द एकदम सत्य लाग्छ कहिलेकाहीँ। र पनि मलाई निकै सपोर्ट थियो गाउँघरमा सबैले, राम्रो छ यस्तो छ भन्ने किसिमको गर्नुहुन्थ्यो। किनकि मैले अब गाउँमा बसेर लोकसङ्गीतकै बारेमा चाहिँ काम गर्ने भनेको, लोकसङ्गीतकै अध्ययन गरेको र लोकसङ्गीत गाउँकै लोकसङ्गीतलाई रचना भन्दा पनि सङ्कलनप्रति ध्यान दिएर त्यो गर्ने प्रयास गरेको हुनाले होला मलाई अरू श्रोता दर्शकहरूको फिडब्याक अनुसार मेरो घर परिवारबाट पनि राम्रो सपोर्ट भएको छ। लोकगीत र कौडा गीतको बारेमा भन्नुपर्दा म पछिल्लो समयमा कौडा गीत गरिराखेको छु। यो चाहिँ किनभने हाम्रो यो सामुदायिक हिसाबले, यो पहिचानको हिसाबले पनि हाम्रो भेगमा, हाम्रो जनजातीय कल्चरमा त्यो कौडा चाहिँ एकदम महत्त्वपूर्ण पाटो भएको हुनाले मैले कौडा पनि भन्छन् र हामीले चाहिँ चुड्का भन्छौँ। ठाउँ ठाउँमा यो चाहिँ मगर भाषाबाट उत्पत्ति भएको शब्द भएको हुनाले अब यो समुदाय अनुसार मगर गाउँमा जन्मेको र गुरुङ गाउँमा हुर्केको कल्चर भनेर भन्छ कि यसलाई, यो कौडालाई चाहिँ होइन, कौडा, कौरा, चुड्का पनि भनेका छन्। अब लोकगीत र कौडा गीतको फरक भन्नुपर्दा कौडा गीत पनि लोकगीत हो, एउटा लोक विधाभित्रको एउटा गीत हो। अब यो कौडा गीत चाहिँ विशेष गरेर केटी मान्छेहरूले नाच्ने, केटाहरूले चाहिँ खैजडीको तालमा गीत गाउने भएको हुनाले यसलाई चुड्का पनि भन्छ होइन। र यो एउटा लोक विधाभित्रको एउटा विधा हो, लोकगीत, लोकसङ्गीतभित्रको। जस्तो मानौँ एउटा लोकसङ्गीतलाई एउटा महासागर मानौँ र चाहिँ कौडा गीतलाई चाहिँ एउटा नदी मानौँ। अब त्यो महासागरमा कौडा नामक एउटा नदी पनि आएर मिसिएको छ। म त्यो नदीमा बिस्तारै बिस्तारै पौडिरहेको छु, यसरी बुझ्नु। पटक पटक धेरै ठाउँमा भन्ने गरेको छु। म पेसाले एउटा सङ्गीतकर्मी त खासै होइन, म एउटा सोखले चाहिँ अनुसन्धान अध्ययन गर्न खोजेको र जानी नजानी केही प्रस्तुतिहरू बेला बेला ल्याउने मान्छे मात्रै हो। म प्रोफेसनल सिङ्गर अथवा त्यस्तो चाहिँ होइन। मैले सङ्गीतको अलावा मेरो आफ्नो जागिर छ, म शिक्षण पेसामा आबद्ध छु। त्यो नै मेरो चाहिँ प्रोफेसन हो र प्रोफेसनल रूपमा म गायक चाहिँ होइन, तर म आफ्नो सोख पुरा गर्नको लागि र आफ्नो पहिचान, आफ्नो संस्कृतिको लागि के योगदान गर्न सकिन्छ कि भन्ने हिसाबले सङ्कलन गर्छु, गाउँछु। त्यो चाहिँ मेरो परिचय हो। हालको व्यस्तताको बारेमा भन्नुपर्दा त म सर्वप्रथम आफ्नो शिक्षण पेसामै व्यस्त छु। त्यसको बावजुद मैले मेरो साथी शीतल गुरुङ, एकदमै सुमधुर स्वरको धनी मेरो साथी शीतल गुरुङ र मेरो सहकार्यमा हाम्रो इच्छा कामनाको पृष्ठभूमि झल्काउने किसिमको र यहाँ प्रचलित यो गाउँघरमा प्रचलित एउटा गीत सङ्कलन गरेर त्यसलाई चाहिँ बजारमा ल्याउने प्रयास गरेका छौँ। यसको लागि हामीले इच्छा कामना गाउँपालिकासँग सहकार्य गर्ने प्रयास पनि गरिरहेका छौँ। म त्यसमै व्यस्त छु अहिले चाहिँ।
मेरो आउँदै गरेको साङ्गीतिक कोसेलीको रूपमा इच्छा कामनाको पृष्ठभूमिलाई समेटिएको शीतल गुरुङ र मेरो सहकार्यमा आउँदै गरेको गीत छ। निरमाया धन्य रहेछौ इच्छा कामना, मायासँग भेट हुने थियो साह्रै चाहना चाहना, निरमाया धन्य रहेछौ इच्छा कामना, निरमाया धन्य रहेछौ इच्छा कामना, मायासँग भेट हुने थियो साह्रै चाहना चाहना, निरमाया धन्य रहेछौ इच्छा कामना, निरमाया धन्य रहेछौ इच्छा कामना। त्यो पारी बनैमा प्याउली फुल फुल्यो पहिलै, त्यही फुल उनेर सम्झना मेरो मायालाई, त्यही फुल उनेर सम्झना मेरो मायालाई। धन्यवाद। अन्त्यमा चितवन र नवलपरासीबाट एकैसाथ प्रसारित हुने मौलाकालिका टेलिभिजन कला संसार कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय लोकसङ्गीत प्रेमी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म गायक सङ्कलक सुमन आलेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि मैले जुन प्रस्तुतिहरू ल्याउँछु त्यसको बारेमा चाहिँ राम्रो भए अब ताली र नराम्रो भए गालीका केही शब्दहरू दिएर मलाई सच्चिने सुधार्ने अवसर दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राख्न चाहन्छु। मैले भनिहालेँ, म व्यावसायिक रूपमा गायक बन्न सकेको छैन समयले। 2061 सालदेखि अहिलेसम्मको यो पिरियडमा मैले जति पनि गर्न खोजेँ त्यो चाहिँ लोकसङ्गीतलाई केही विकृतिबाट बचाउनको लागि, जोगाउनको लागि केही गर्न सकिन्छ कि भन्ने मेरो सानो प्रयास मात्रै हो। र आगामी दिनहरूमा चाहिँ म यसमा अलि अझ लागि परेर अगाडि बढ्ने हौसला मलाई प्राप्त भएको छ। किनभने मैले जुन जानी नजानी बजारमा ल्याएका केही एक दुईवटा दुई चारवटा चाहिँ प्रस्तुतिहरू यहाँहरूले असाध्यै मन पराइदिनु भएकोमा, मैले जुन अपेक्षा गरेँ भन्दा धेरै माया दिनुभएकोमा म यहाँहरूप्रति सबैजनाप्रति, सबैजना दर्शक श्रोताहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो मौलाकालिका टेलिभिजन परिवार र यो न्यू भिजन युट्युब च्यानललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु।